भिडियो अपलोडहरू गरेको छैन किनभने एउटा स्याड न्युज छ। म किन नआएको यत्रो दिन, त्योहरू अपलोड गर्न होला कि नहोला भनेर मैले रिसर्च पनि गरेँ। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। अनि आशा छ सबैजनाले हेर्नुभएकै होला मलाई, अनि मेरो सब्सक्राइबरहरूले याद पनि गर्नुभएको होला। मैले अलि धेरै दिनै ग्याप गरेँ, भिडियो अपलोडहरू गरेको छैन किनभने एउटा स्याड न्युज छ है, त्यही भएर पनि मैले भिडियोहरू अपलोड गर्न पाइनँ। र आज म यही विषयमा भिडियो बनाउँदैछु है। म किन नआएको यत्रो दिन, किन भिडियो अपलोडहरू नगरेको भन्न चाहेँ। मेरो मुकबाङहरू गर्ने हो नि त मैले, तर त्यो अपलोड गर्न पाएको छैन किनभने मेरो हस्बेन्डको ड्याडी, मेरो ससुरा बुवा बित्नुभयो, त्यही कारणले म अपलोड गर्न पाएको छैन भिडियोहरू। त्यसको लागि I'm so sorry. र मैले मेरो बुवाको भनौँ न त्यो बितिसकेपछिको कामहरू मैले थोरै थोरै क्लिपहरू राखेको छु अनि थोरै भिडियोहरू बनाएर राखेको छु। त्यो खालको भिडियो आज मैले अपलोड गर्दैछु साथीहरू। मैले धेरै रिसर्च गरेँ गर्न यो यस्तो खालको मैले खानाको कन्टेन्ट मात्र नि त मेरो कन्टेन्ट भन्छ या के भन्छ, मेरो भिडियो भनेको मैले खाएर मात्रै हाल्ने र त्यस्तो खालको मेरो जुन बुवाको बित्नु भयो त्यो खालको भिडियोहरू मैले सानो सानो क्लिप बनाएर राखेको छु र त्योहरू अपलोड गर्न होला कि नहोला भनेर मैले रिसर्च पनि गरेँ। मिल्दो रहेछ। म त्यो खालको भिडियो मिल्ला नमिल्ला थाहा छैन अब भनेर भिडियो त बनाएर राखेँ, तर हाल्न मिल्ने नमिल्ने भनेर मलाई थाहा थिएन। थोरै रिसर्च गर्न आएको छु। र मैले यो भिडियो हाल्नुको कारण चाहिँ के भने मेरो बच्चाहरू अलि सानै छन् नि त, बुझ्दैनन्। सानो बाबा भन बाबा भन्छन्, ड्याडी भन ड्याडी भन्छन्, मम्मी भन मम्मी भन्छन्, तर यो मेरो आफ्नो मान्छे हो भने पछिसम्म उनीहरूलाई याद हुन्न नि त। जुन अहिले मेरो बाबा मैले भन्छु सानो तिम्रो हजुर बुवा खै भन्छु, नुनु गर्नु भएको छ भन्छन्। जुन बितिसकेपछि बुवालाई आइसियुमा राखेर सिसामा राखेको थियो नि त, त्यो मात्र हामी सानै छ, मेरो बुवा बित्नुभयो भन्ने थाहा छैन नि त। हो त्यही कारणले मैले यो भिडियो मेरो बुवा ससुरा बुवाको भिडियो सानो क्लिपहरू निकालेर राखेको छु। मैले यो मेरो युट्युब च्यानलमा अपलोड गर्दैछु। ठुलो भएर भोलि गएपछि मेरो बुवा कस्तो हुनुहुन्थ्यो खै फोटो खै भन्लान्। भिडियो फोटो ग्यालेरीमा पनि राख्न मिल्छ, मोबाइलमा पनि राख्न मिल्छ, तर भोलि गएर त्यो रिसिट हुनसक्छ, आफै डिलिट हुनसक्छ भनौँ न, केही मोबाइल बिग्रेर जाला। मलाई फेसबुकमा अलिक पोस्ट गर्न मन लागेन किनकि युट्युबमा भन्दा मेरो फेसबुकमा त अलि बढी फलोवर्सहरू हुनुहुन्छ। अब धेरैजना मलाई त एउटा न एउटा दुइटाले त नराम्रो भन्नुहुन्छ नै, त्यही कारणले पनि मैले युट्युबमा अपलोड गर्दैछु। भोलि गएर मेरो छोरीहरूले हेरुन् मेरो बुवा कस्तो हुनुहुन्थ्यो भन्यो भने सोध्यो भने ए देखाइदिउँला भनेर। जस्तै हामीलाई पहिला पहिलाको मेरो हजुरबुवा हजुरआमाहरू मेरो सानो बेलाको फोटोहरू खै भन्दा भनिन्छ नि त, हो त्यस्तै त यिनीहरू सानै छन्, मेरो बुवा कस्तो हुनुहुन्थ्यो होला, के भयो कसो भयो भन्लान्। अनि त्यो बेलामा चाहिँ मैले क्लिप बेबीहरूको लागि, मैले मेरो छोरीहरूको लागि मैले बुवाको जुन काम यता काज क्रियाहरू जुन यस्तो भएको थियो मैले थोरै थोरै यस्तो बेलामा कस्तो भिडियो बनाएको नि भन्नु होला, त्यस्तो चाहिँ नभन्नु होला। त्यो पछिको लागि मैले मेरो छोरीहरूको लागि सोचेर मैले थोरै बुवाको चाहिँ त्यो भिडियो बनाएको छु। एकदमै नसोचेको भयो, नराम्रो हुन गयो। त्यही नै हो साथीहरू, यो खालको भिडियो चाहिँ मैले तपाईँहरूले के भन्नुहुन्छ थाहा भएन, मैले चाहिँ अलि रिसर्च गरेरै मैले यो निर्णय लिएको यो भिडियो पोस्ट गर्दैछु। राम्रो हो या नराम्रो अब युट्युबले के भन्छ, भिडियो डिलिट गरिदिन्छ कि के हुन्छ थाहा छैन। मैले त्यो भ्युजहरू कमाउनको लागि होइन, यो कमेन्ट आउला, यति लाइक आउला, आउला नआउला त आफ्नो ठाउँमा छ, नआओस् आओस् त आफ्नो ठाउँमा छ। र मैले भिडियो अपलोड गर्दैछु र अब राम्रो नराम्रो पनि तपाईँहरूलाई थाहा होला, मलाई अलि अलि थाहा भएन, रिसर्च त गरेँ मैले, मिल्दो रहेछ होइन। यो भिडियो मेरो छोरीहरूको लागि मैले अघि नै भनिसकेँ, मेरो छोरीहरूको लागि पछि गएर तिमीहरूको बुबा यस्तो हुनुहुन्थ्यो, यस्तो भएको थियो भने देखाउन सकौँ यिनीहरूलाई होइन। मेरो बुबा खै पनि त भन्छ नि त, हामीले भनिन्छ नि त मेरो हजुरबुवा कस्तो हुनुहुन्थ्यो, मेरो हजुरआमा कस्तो हुनुहुन्थ्यो। हो त्यसको लागि एउटा के भन्छ मेमोरिजको लागि नै मैले भिडियो अपलोड गर्दैछु। एकदम नसोचेको घटना घट्यो, हामी एकदमै दुःखी छौँ, त्यही भएर म मुकबाङको भिडियो लिएर आउन सकेन। हाम्रो काम कुरो त सकिसक्यो है, बुवा बितेको धेरै दिन भइसक्यो, काम क्रिया सकिसक्यो। यो क्लिप मैले धेरै भयो कि यहाँ राखेको नि, बुवा बितेको उसबाट राखेको छु। गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, यो भिडियो ओपन गरेर हेर्दा पनि कस्तो नराम्रो लाग्छ आफैलाई। यो भिडियो अपलोड गरौँ कि नगरौँ, एडिट गरौँ कि नगरौँ, के गरौँ के गरौँ भइरहेको थियो कि मलाई। अनि आफ्नो मन बलियो बनाएर म आएको छु। अब यो भिडियो एडिट गरेर हाल्दैछु साथीहरू मैले। यसको लागि त अनि भन्नु होला नि त, खानाको भिडियो बनाइराख्ने मान्छेले यस्तो भिडियो किन हाल्यो भनेर म सबै बुझाएर हाल्दैछु यो भिडियो आज।
त्यही नै हो, यो भिडियो मैले हाल्दैछु केवल मेरो छोरीहरूको लागि। पछि मेरो बुवा खै भनेर सोधे भने पनि ल तिमीहरूको बुवा यस्तो भएर बित्नु भएको थियो, तिमीहरू यत्रो थियौ भनेर देखाउनको लागि मात्रै हो साथीहरू। म माथि जान्छु, मेरो च्यानल होइन चल्ला, कमेन्ट आउला, लाइक आउला, सब्सक्राइब बढ्ला, त्यो चाहिँ बिल्कुलै होइन। कसैले त्यस्तो नसोचिदिनु होला। र त्यति भन्दै म बिदा हुन्छु।